ल्या।
ती 1500ले अब ग्यास पनि ल्याउनु पर्ने।
ग्यास र चुलो उचालेर तल फाल्न जस्तो रिस उठ्छ क्या ग्यास सिद्धिँदाखेरि त। यो केपी बाले ग्यास गाउँ गाउँमा घर घरमा जोडिदिएर यस्तो तनाव गरिरहेछ कि हेर्नु न, बट्टा हेऱ्यौँ नुनको डिब्बा पनि छैन, तेल हेऱ्यो तेल पनि छैन, अनि बाहिर यसरी आगो फुकेर तरकारी बनाइराख्नु पर्नेछ। यस्तो तनाव छ क्या। यो केपी बाले साह्रै काम राम्रो गरेको छ क्या। ए भगवान्, मलाई रक्षा गरिदेऊ न। अब चामल पनि सिद्धिनु लाग्यो।
उखन टुक्के बाबैको यो घर घरमा ग्यास आएर यहाँनिर यहाँ लाउने स्याले नथे।
ती 1500ले अब ग्यास पनि ल्याउनु पर्ने, नुन पनि ल्याउनु पर्ने, तेल पनि ल्याउनु पर्ने, साबुन पनि ल्याउनु पर्ने। अब के चाहिँ पुर्याउनु हौ नाथे यार। आमा के हो यस्तो यार, तनावै बनाइसक्यो यो ग्यासले त। थट तेरिका। ओए केपी ओली, घर घरमा छिटो चुलो जोड्दे जामा लाउने।
नचाहिँदो नचाहिँदो भाषण गर्यो ओऱ्यो, अनि घर घरमा चुलो जोडिदिन्छु भनेर मुर्गा बनायो जनतालाई, अनि नाना थरीको तुक्का जोड्यो। यस्तो पनि भाषण सुनिन्छ। हेर्नु त जनताले कति साह्रो दुःख पाइरहेको।
गाह्रो छ अब देशको स्थिति हेर्दाखेरि साह्रै विरक्त लाग्छ। अब के गर्नु है, अब हरेक थोक जिम्मेवारीको काँधमा परिसकेपछि अब यसरी दुःख गर्नुपर्छ। हेर्न न, ग्यास सिधेर बिहान बिहानै यति दुःख लागेको छ कि देशमा बसेर पनि खोइ के चाहिँ उँभो लाग्छ र, खोइ के उपाय लाग्छ र, देशमा यस्तै छ स्थिति। जति पनि हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरू अर्काको खाडी मुलुकमा गएर दुःख गरिरहेको छ, कति भोक भोकै बसिराख्नु भएको होला, कति साउको गाली खाइराख्नु भएको होला। के गर्नु है, यस्तो छ दुःख है। आफ्नो देशमा केही गरौँला भन्दाखेरि पनि आफ्नो देश हेर्दाखेरि जहिले तहिले आन्दोलन।
आखिरी मर्ने त को र, गरिब जनता नै हो। धनी त धनी नै छ, धनीको त जे गर्दा पनि हुन्छ।
आफ्नो देशमा बसेर केही गर्ने सोच त हुन्छ नि। सिप जानेको ठाउँमा सिपलाई केही आफूले गर्नुलाई अगाडि बढेको हुन्छ नि, तर त्यो सिपलाई खोइ आफ्नो ठाउँमै बसेर केही सदुपयोग गरौँ न भन्दाखेरि नहुँदो रहेछ। जति पनि काम जानेको मान्छेहरू पनि विदेशी नै पर्दो रहेछ। हेर्नुहोला साथीहरू, यति दुःख छ आफ्नो घर परिवारसँग बसेर केही गरौँला भनेर ठुलो सोच आशा लिएर काम गर्दै बसियो। सिप जानेको छ भने सिपलाई आफ्नो सदुपयोग गर्दै अगाडि बढाउँदै गयो, तर के गर्नु, आफ्नो देशमा यस्तै हुँदो रहेछ। दुःख छ। हेर्नुहोला गाइजहरू, मेरो भ्लगबाट जति पनि हेर्न सक्नुहुन्छ हजुरहरूले।
पड्किने सम्भव हुँदैन यो त। ग्यासहरू यस्तो पुरानो, हेर्नु त। ग्यासको भाउ सुन्दाखेरि म आफै छक्क परेँ। मैले 1500 रुपियाँ पैसा बोकेर गएको 1910 रुपियाँ पर्दो रहेछ। अब महँगी बढेर यस्तोसम्म पुगिसकेको छ।